साथीहरू, यो भाइले मेरो राजाको पुच्छर खोलिदिँदैछ होइन। हाई बुढी।
हाई नसही।
साथीहरू, अर्कोचोटिको भ्लगमा चाहिँ म माइक जोड्ने छु है। बुढीलाई जाउँ भनेको बुढी मान्दै मानेन क्या, कस्तो खालको बुढी छ भने नि। भन्दा अगाडिको बाटो कस्तो छ। ल साथीहरू, हामी चाहिँ अड्क्यौँ यो दहमा। साथी चाहिँ ऊ त्यहाँ बसिरहेछ है। त्यहाँनिर हेर्नु न कत्रो पित्तल बुढी, आम्मामामामा। जुगाले यस्तो टोकिरहेछ फेरि है, आम्बो। अनि बुढीको फुलबारी त देखाउनै पर्यो, देखाएन भने त खल्लो हुन्छ। नमस्ते साथीहरू, welcome back to my new day new video. I hope हजुर सन्चै हुन्छ, म पनि सन्चै छु। आज म छु ल्याम्बोर्गिनीमा। आज फ्राइडे, ठ्याक्कै वैशाख 1 गते पनि भएछ साथीहरू। आज चाहिँ 1 गते म छु ल्याम्बोर्गिनीमा। अब म ऱ्याकेट खेल्नु। साथीहरू, म आइपुगेँ घरमा। बुढी चाहिँ सुतिराखेको रहेछ नि, बुढीलाई उठाएँ। बुढीलाई बिहानै आएर उठाएर डिस्टर्ब गरिदिएँ होइन। हेरिदिनु न यतापट्टि यसरी मास्क टोपी लाएर यसरी सुतिरहेको छ मेरो बुढी। सुतिरहेको थियो, अझै सुत्ने क्या हो? ओइ हुँदैन यस्तो यत्रो धेरैसम्म सुत्नु त। हँ हुँदैन के, म बाहिर जाने हो आज। ल साथीहरू, बुढी अब अझै सुत्ने रे, 7 मात्रै बज्दैछ अरे, कति हाँस उठ्ने होइन। हेर्नु साथीहरू, 7 बज्यो, 7 बजीसम्म पनि अब अझै पनि सुत्ने अरे भनेपछि कस्तो सुतेर छ साथीहरू, कमेन्ट गरिदिनु होला मेरो बुढीलाई छिटो उठ्नु भनेर।
त्यस्तो हल्ला चाहिँ नगर्नु, साँच्चै चाहिँ नखिच्नु।
साँच्चै पो खिचिरहेको छु मैले त। यत्रोसम्म त कसरी सुत्नु साथीहरू? हेर्नु त बाहिर यस्तो उज्यालो भइसक्यो, धुम्म धुम्म छ छनु चाहिँ पानी परेन, तर उज्यालो चाहिँ लास्टै उज्यालो भइसकेको छ क्या। अब 7 बजी भनेको त धेरै उज्यालो हो नि त। साथीहरू, यो भाइले मेरो राजाको पुच्छर खोलिदिँदैछ होइन। नाम के अरे कान्छा भनिदेऊ त एकचोटि। अहिको नाम हो
इबी हो, इबी।
इबी अरे। हाम्रो होन्डाको मालिक, यहाँ होन्डा मालिक हुनुहुन्छ।
इबी हो त।
अनि राजाको पुच्छर प्लस यो मोबिल फिल्टर मोबिलहरू चेन्ज गर्न आएको आज, सर्भिसिङ गरौँ भनेर। आज शुक्रबार त बन्द हुन्थ्यो त तपाईँहरूको, किन खुल्ला आज?
अब मेरो चाहिँ माघ भनेको बालेन शाहको जस्तो शनिबार छ क्या।
शनिबार छ। ल good good job, good good. किन हामीलाई पनि सजिलो हुन्छ क्या शुक्रबार खुल्ला भयो भने चाहिँ होइन, बरु शनिबार बन्द भयो भने।
हो नि।
जति पनि ताप्लेजुङ बजारवासीहरू छ नि, उनीहरू धेरैजनाले त शुक्रबारलाई पर्खिरहेको हुन्छ नि त, बाइक बनाउनु के गर्नु होइन।
हो नि।
ल साथीहरू, सबैजना भएर चाहिँ शुक्रबार खोल्नु पऱ्यो अनि शनिबार चाहिँ बन्द गर्नु पऱ्यो।
हो, शनिबार बन्द गर्दा धेरै राम्रो।
राम्रो है। अब उपेन भाइले एकछिनमा आइपुग्छ बाजे भन्दै, अनि त्यस पछाडि बाजेले के भन्नुहुन्छ थाहा छैन। अब आउन बेला हुन आँटे। साथीहरू, राजाको पुच्छर खोलेपछि चाहिँ यस्तो भयो, एकदम न्याकेट टाइपको, घिनलाग्ने पो हुँदो रहेछ हौ होइन कान्छा?
अलिक लुक्स।
अलि लुक्स बिग्रिँदो रहेछ। अस्ति लड्दा पनि सेभ गर्थ्यो क्र्यास गार्डले, तर केही छैन। चढ्दाबाट चाहिँ लास्टै अप्ठ्यारो भएर यसलाई खोलिदिएको मैले। यो पछाडिको भाग चाहिँ यतिकै ठिक छ होइन साउ?
तर यतिकै ठिक छ। यतिकै।
एक दुई दिन अप्ठ्यारो।
यो पछाडि खुल्ला भयो, मजा भयो क्या। गरौँ रहेछ यो यार, कति केजी? लगभग 10 केजी जति छ होला हौ।
5 केजी छ।
कति छ?
7-8 केजी हो यो।
8-10 केजी छ भनेपछि लास्टै गरौँ हुने क्या पछाडि, अप्ठ्यारो न अप्ठ्यारो फिल हुन्थ्यो। अब चाहिँ सजिलो हुन्छ होला सायद। यो नट खोलेको ठाउँमा एउटा ऊ भएको भए चाहिँ दामी हुन्थेछ, त्यहाँ ग्याप भयो तर पनि केही छैन, त्यो खाली नै भयो भने। हाम्रो इबी भाइ खतरा हो क्या।
इबी त।
550को छ।
यही कुरा बुझ्दैन कि।
साथीहरू, आज पनि फेरि मैले अस्तिको शुक्रबारको जस्तै सुँगुरको मासु नै खान लागिरहेछु। त्यही पनि आज सुँगुरको मासु चाहिँ डेन्जर टाइपको बनाएको छ।
रस दिनु बाबालाई।
रस दिनु नि मलाई अब बिस्तारै। त्यहाँनिर सब्जी छ, अनि मेरो छोरी, त्यहाँनिर छोरीको मामु, छोरोको मामु, अनि आज हामी तिनजना। छोरो अघि नै खानासाना खाएर स्कुल मैले पुर्याएर ल्याएँ नानीलाई चाहिँ, ए ल्याएँ भन्दा पनि पुर्याइदिएँ। अनि यहाँनिर छ राँगाको मासु। राँगाको मासु म चाहिँ खाँदिनँ, मैले चाहिँ आज सुँगुरको मात्रै खाने प्लान बनाएको। यति धेरै खाने हो सुँगुरको मासु है। पाक्नु पनि यस्तो मस्त पाकेको छ। यो चाहिँ साथीहरू आलुको दाल हो है, साँच्चै खतरा पाकेको छ नि।
खाइदिनु त्यो यो कराई मासुको रस सुकेको होइन।
ल ल साथीहरू चेस है। यति टेस्टी भयो त। हेरिदिनु साथीहरू, सेतो सेतो टाइपको बोसो। लास्ट यम्मी, तर सादा टाइपको।
ल साथीहरू, अब फाइनल्ली म चाहिँ ससुराली घरसम्म जाने, मेरो बुढीको घरमा। बुढीलाई जाउँ भनेको मानेन साथीहरू, यहाँनिर यसरी काम गर्दैछ। हाई बुढी।
हाई नचाहिएन।
छोरी, मेरो छोरी त्यहाँनिर हुनुहुन्छ। हाई छोरी। ल म चाहिँ गएको ल। छोरीको मामा ल, बुढीको माइत, मेरो चाहिँ ससुराली साथीहरू। अब जाने म हामपाङ। एकैचोटि बाटोमा के के हुन्छ देखाउँदै जान्छु, पानी परेन भने। धुम्म धुम्म पनि छ, घाम पनि लागिरहेछ, मैले आउँछु भनिहालेँ होइन। बुढी गएको ल। ए ल ल ल, म बिस्तारै जान्छु। हँ ल, म गएको है ल। ल साथीहरू, अब एकैचोटि बाटोमा भेटौँ ल। बाहिर राजालाई राखिरहेको छु, आज म राजामा जाने हो, जुत्ता लाउँछु। हँ फाइनल्ली साथीहरू, म एक्लै छु आज मेरो राजामा। मेरो राजा भन्दा पनि बुढीको राजामा म एक्लै छु। लु सुनसान पिच बाटोमा, अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन होइन, एक्लै दौडिँदैछु है साथीहरू। अब जाने हो ससुराली घर, ससुराली घर हिँडेको म चाहिँ ससुराली घर हो। हेरौँ, मसँग माइक पनि छैन, माइक नभएको कारणले गर्दाखेरि चाहिँ आवाज राम्रो सुनिरहेको छैन होला, हावाले गर्दाखेरि, हावाले पुरै प्रेसर दिइरहेको छ होला होइन। साथीहरू, अर्कोचोटिको भ्लगमा चाहिँ म माइक जोड्ने छु है। अब लास्टै गर्मी छ अहिले चाहिँ, यहाँ चाहिँ तराई जत्तिकै छ साथीहरू, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। एउटा ट्र्याक्टर आउँदै रहेछ, यत्रो बाटोमा सुनसान कोही पनि छैन साथीहरू, हेर्दिनु न। ए आउँदै रहेछ हौ, एउटा गाडी त आउँदै रहेछ, गाडी ट्याक्सी। यस्तो गर्मी छ फेरि, हेलमेट टाइट लगाइदिएको, फुल हेलमेट लगाएको, गर्मीले गर्दाखेरि हुँदै भएन के साथीहरू। एक्लै हेर्दिनु न, एक्लै कालो ब्याग बोकेर एक्लै दौडिने हो। आवाज चाहिँ कस्तो सुनिरहेको छ साथीहरू। वाउ, बाटो बोबाल छ। ताप्लेजुङमा पनि यत्तिको बाटो बन्यो, खुसीको कुरा हो। दोभानसम्म जाने बाटो है साथीहरू यो चाहिँ। साथीहरू, अघिसम्मको पिच बाटो टोटल्ली फिनिस भइहाल्यो, आयो कच्ची बाटो। कच्ची बाटोमा पनि दौडिने केही छैन। अब पहाडी एरियाको बाटो यस्तै छ होइन। यो चाहिँ बाटो पिच गर्ने भनेर लगभग लगभग 6 वर्ष भइसक्यो होला, ठेका सेका लागेर माथिबाट पिच पनि भइसकेको, यहाँ एक लेयर पनि हालिसकेको थियो, तर पनि यो बाटो बन्न सकेको छैन अझै होइन। अब आउने नयाँ सरकारले बाध्यता गरेर सायद बनिन्छ होला, चाँडै पिच होस्। त्यस पछाडि हाम्रो गाउँसम्म पनि पिच पुग्यो भने गाउँसम्म पिचमा सरर जान पाऊँ। साथीहरू, बाटो यस्तो छ, अब योभन्दा अझै अगाडि तल दोभान कटिसकेपछि त झन् साह्रो बाटो अप्ठ्यारो छ। यहाँ त लगभग लगभग पिच जस्तै हो बाटो है त। साथीहरू, म आइपुगेँ दोभान बजार। यो चाहिँ हाम्रो ताप्लेजुङको सेकेन्ड बजार दोभान बजार। यस्तो सुँगुरहरू पनि कुखुराहरू बोकेर जान पनि मिल्दो रहेछ। साथीहरू, मैले चाहिँ दोभानमा सानो सानो किनमेल पनि गरिसकेँ। यतापट्टिको बजार चाहिँ दोभान बजार हो। अनि म लाग्दैछु हामपाङ। अब यो चाहिँ खामलुङ र चागेको सङ्गम स्थल है यो चाहिँ। अब यहाँदेखि चाहिँ आठराई त्रिवेणी सुरु हुन्छ। मैवा खोला पुल रहेछ यो चाहिँ। बाटो चाहिँ यस्तो छ नि साथीहरू, कच्ची बाटो हो। अब कच्ची बाटो जाने, एक्लै छु, अल्छी लागिरहेछ। बुढीलाई जाउँ भनेको मानेन, बुढीले पनि अल्छी गरेर म एक्लै दौडेको दौडेको छु साथीहरू। खोलामा पानी यस्तो कालो धमिलो आएको रहेछ आज। ए गाडी। ल साथीहरू, अहिले एकछिनमा फ्री भएको बेलै भेटौँ ल, साह्रै अप्ठ्यारो भयो। साथीहरू, यति धेरै गर्मी रहेछ हामपाङमा पनि होइन। यो चाहिँ हामपाङ भन्ने ठाउँ हो, तपाईँहरूलाई थाहा छैन भने। यस्तो मजा छ कि वरिपरि गाउँघरको बस्ती नै रमाइलो कि गाउँघरमा बस्ने मजा। अनि मैले चाहिँ हेलमेट चाहिँ खोल्नै पर्ने भयो, किनभने यस्तो गर्मी भयो। यहाँ माथि त के छिरेको नि, यहाँ त के लागिरहेछ, खै के छिरिरहेछ साथीहरू, छिरोस् जेसुकै छिरोस्। अनि मेरो राजा तातिएर फेरि यस्तो हिट भइरहेछ राजा होइन, यस्तो हिट भइरहेछ। बाटो हेरिदिनु न, बाटो यस्तो कच्ची बाटो छ, जम्मा जम्मी एक गियरमा कुदाउनु पर्ने हुन्छ। अनि बाइक हिट भएर है यस्तो झ्याउ भइरहेछ, बाइकको तातो अनि बाहिरको गर्मीले गर्दाखेरि एकदम तनाव भयो साथीहरू। एक्लै छु फेरि, एक्लै यस्तो धेरै अल्छी लागिरहेछ आज होइन। एक्लै एक्लै आउँदाखेरि बुढीलाई जाउँ भनेको बुढी मान्दै मानेन क्या, कस्तो खालको बुढी छ भने नि। एक्लै आउनु पऱ्यो, एक्लै आउनु पर्ने भयो। उसको घरमा जाउँ भन्दा पनि पो मान्दैन हौ, कस्तो होला, उसको त घर हो नि त होइन, आमा हुनुहुन्छ घरमा, र पनि मान्दैन साथीहरू, त्यस्तो छ। अब जाने हो हुन त अब एक दिन पछाडि आमा घर यता माथि नै आउनुहुन्छ भनेर चाहिँ नजाने भन्ने बुढीले होइन, त्यही भएर विशेष गरेर नआएको। अनि तपाईँको अब यस्तो छ नि बाटो, यति अप्ठ्यारो बाटो छ, कसरी म पुग्ने हो अब ससुराली घर पुगेर पनि अझै माथि जाने हो हामी। त्यहाँनिर गएर बाटो चाहिँ सजिलो हुनु पऱ्यो क्या साथीहरू। वरिपरिको माहौल पुरै बसन्त ऋतु छ, हेरिदिनु त। वाउ साथीहरू, बाटो यस्तो बवाल छ। यो बाटो चाहिँ अघि मैले देखाउनै पाइनँ, किनभने मैले निकाल्नै पाइनँ क्या मोबाइल। मोबाइलको लागि यहाँनिर बनाउनु पर्ने रहेछ। कस्तो झ्याउ भयो यार साथीहरू, न आवाज क्लियर हजुरले सुनाउनु पाएको छ न त ऊ छ होइन। म त गलेर पुरा त्यो उकालोमा हिँडेको हुन्छ नि, त्यत्तिकै साह्रो गल्यो हौ। राधालाई एक गियरमा दौडाइरहेको छु मैले, किनभने बाटो धेरै अप्ठ्यारो छ नि त, लड्यो भने त लड्यो लड्यो। त्यही भएर म बिस्तारै हिँड्दैछु। हेरौँ यहाँभन्दा अगाडिको बाटो कस्तो छ, हेर्दै जाउँ है साथीहरू। ल यस्तो ग्राभेल गरेको बाटो रहेछ यहाँ चाहिँ। ओ हो हो, ग्राभेल बाटोमा लडिन्छ हे हो। आमामामा ल हट, क्यामेरामा त राम्रै देखिरहेको छ होला। ल साथीहरू, अब चाहिँ म चाहिँ आइपुगेँ ससुराली घर होइन। आमा यहाँनिर हुनुहुन्छ।
छोरी चाहिँ दियो कि यो यो नि अब यत्तिकै हेर्छु।
हजुर के दियो आमा? ए मोबाइलमा
धन्यवाद। जय जय कङ्गो आज
के भन्दैछ आमा त्यसले?
के भन्छ
अनि भिडियो त छैन त नि, भिडियो त छैन त नि,
हजुर कोङ हेङ्गो
खै त छैन त, यो त भिडियो निकाल्नुपर्छ नि।
को नि हेङ्गा मान्छे मैले जान्दिनँ।
अन्त के आइरहेछ, म यहाँबाट निकालिदिन्छु है त।
ओ खेलको त्यो मात्रै पो टिकटकमा मनाहरू।
आमाले के चाहिँ हेर्नु हुने मेन यहाँबाट?
म त अचेल त घर भत्काउने कराउने कराउने सुकुम्बासीहरू कसै कराउँछ, कसै के गर्छ, कसै रुन्छ, तिनीहरू हेर्दैछु।
घर भत्काउनेहरू, सुकुम्बासीहरू तिनीहरू हेर्दै हुनुहुन्छ।
धन्ना चाहिँ पनि हेर्नु छैन, टिकटक पनि हेर्नु छैन।
घर भत्काएको हेऱ्यो बस्यो होइन?
अनि रुन्छ नि हौ मान्छेहरू।
अनि त होइन आमा? ए यही घर भत्काएको हेर्दै बस्दै। अनि के गर्दै हुनुहुन्छ आमा अरू? अनि खाना खानुभयो?
आखि खाएँ म त तल घरमा पो नगई धेरै छ कि
कहिले जानु नि?
अहिले को को कि म तल गएँ भनेको त आम्बी ज्वाइँ पो आउँछ अरे मेरो नि बसेको हो।
ए अँ ए त्यही भएर चाहिँ बस्नुभएको।
नभए त
ए म भेटिहाल्थेँ नि तलै गएर भए पनि।
यो तल नगएको 3-4 दिन भइसक्यो।
ए तल नजानुभएको।
जङजङ लाग्छ।
आमाको यहाँनिर चाहिँ लाइटरहरू यति धेरै रहेछ होइन आमा?
हजुर
लाइटरहरू नि,
सुर्ती खानेको
अँ सुर्ती खाने लाइटर, औषधिहरू सबै थोक राखेर आमा यहाँ बस्नुभएको छ।
त्योमा।
साथीहरू यो चाहिँ हाम्रो हामपाङ बजार, यस्तो बबाल छ हामपाङ बजार। ल साथीहरू हामी चाहिँ अड्क्यौँ यो दहमा। दाइले हिलै हिलो भनेको थिएँ मैले। आयो हाम्रो 8 त्रिवेणी गाउँपालिकाको बाटो यस्तो बबाल छ साथीहरू। ल अब चाहिँ यसलाई कसरी निकाल्ने भन्ने कुरा हो कि। यसलाई चाहिँ नि दाजु मुन्तिर मकैबारीमा झारेर तेर्सै तेर्सै लैजाउँ होला हौ त होइन। अब पुरै अड्क्यो, यस्तो अड्क्यो यार समाउँदै। दाजु हिलै हिलो हुनुभयो। मार्यो ल यो बाटोले त अब।
उता फुलबारी अनि पछिको गुरुङ गाउँ चाहिँ बिकेटार।
अँ साथीहरू यो चाहिँ हाम्रो गाउँ फुलबारी हो होइन। अनि यहाँनिर बोजू मकै उखेल्दै हुनुहुँदो रहेछ। मेरो बोजूले यो एक कोरे मकै पनि गोड्नु भएको छैन होला होइन बोजू?
गोरेको एक गोरे गोर्नु भएको अनि के गर्नु यसपालि त।
गोड्नु भएको? साथीहरू बल्ल बल्ल फाइनल डेस्टिनेसन ल्याइपुर्यायो मेरो राजाले मलाई। यस्तो बबाल ठाउँमा आएँ साथीहरू म। एक दुईवटा फोटो हानेको। यस्तो बबाल ठाउँमा आइपुगेँ। फाइनल डेस्टिनेसन चाहिँ यिनीहरू हो। मेरो दाइ यतापट्टि पछाडिबाट आउँदै हुनुहुन्छ होइन। मेरो साथीलाई पनि मैले यहाँ लिएर आइपुगेँ। यहाँनिर यहाँ अगाडि अब यहाँनिर एकछिन अब विशेष कामको लागि, जुन कामको लागि आएको यो पाखा छ नि साथीहरू, यहाँ माथिसम्म चाहिँ यो पाखामा काम छ भनेको यहाँको अलैँची बारी हेर्ने हो अनि अलैँची रोप्ने भन्ने कुरा हो होइन। कहाँसम्म सक्सेस हुन्छ। मेरो साथी चाहिँ ऊ त्यहाँ बसिरहेछ है। त्यहाँनिर हेर्नु न कत्रो पित्तल भुँडी, आम्मामामा भुँडी, कत्रो भुँडी हौ, आम्मामामा आम्मामामा, यत्रो भुँडी बोकेको मान्छे छ यार। तट यस्तो हाम्रो गाउँघरमा बसेर पनि यस्तो यत्रो यत्रो ठुल्ठुलो भुँडी बोकेर त के अर्थ भयो र होइन साथीहरू, यत्रो भुँडी बोकेर आम्मामा। ल म तपाईँहरूलाई फेरि भुँडी देखाइदिन्छु ल, पित्तल भुँडी मान्छेको भुँडी, आम्मामा हेरिदिनु त कत्रो भुँडी हौ, आम्मामा। ल साथीहरू अब यहाँ चाहिँ जुका पनि लाग्छ होइन, खुट्टाउँदी जुका लाग्छ भनेर मैले नुन बोकेर आएको छु यहाँनिर। मैले त नुन ल्याएको छु नि, जुकाले खान्छ भनेर। साथीहरू यहाँबाट फुङलिङ बजार चाहिँ ऊ तल देखिँदो रहेछ, यो तल हो फुङलिङ बजार चाहिँ होइन। यहाँनिर कहाँ छ नगरपालिका भने यो नापी, वा हाम्रो घर पनि देखिन्छ क्या हौ। एकछिन है, यो कुन हो, एकछिन ल, यो छुट्याउनै सकिनँ हौ मैले। त्यही पाटा हुनु चाहिँ अब कहाँनिर हो, कहाँनिर हो यो पाटा। यो ठुलो भवन चाहिँ के को रहेछ? नगरपालिकाको भवन यो हो, यो नगरपालिका हो साथीहरू। त्यहाँदेखि त्यहाँ ए ऊ त्यहाँ हाम्रो घर पनि देखिरहेको छ। ओ त्यो ठ्याक्कै उ त्यो बिचको चाहिँ हाम्रो घर है साथीहरू। यहाँबाट ठ्याक्कै हाम्रो घर पनि देखिँदो रहेछ हौ। ओ ए कहाँ पुग्यो, पेट्रोल पम्पतिर पुग्यो क्या। यो नगरपालिका, त्यो नगरपालिकाबाट सिधै तेर्सो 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 गएपछि त्यो घर, अनि त्यो चाहिँ हाम्रो घर। त्यहाँ परतिर त्यो वस्तु कटेर भएको ठाउँ त्यहाँनिर हो। अँ ठ्याक्कै त्यही हो। ल साथीहरू यति टाढा रहेछ यहाँबाट। बुन्दे सर के छ हौ अनि यहाँ तेरिका यार कस्तो लागिरहेछ ठुलो पितल बुढे सर।
ठुलो बुढी ठुलो बुढी।
साथीहरू 1 बजेर 28 मिनट गइसक्यो, म आएको थिएँ यसमै, अघि पनि नै भनिरहेको छु। अनि यहाँ चाहिँ कस्तो दामी पक्की घर बनिँदो रहेछ होइन, यस्तो जङ्गलको बिचमा यस्तो घर, मजा क्या आनन्द क्या। त्यहाँनिर दाइ र बुन्दे सर आउँदै हुनुहुन्छ। अब हामी जाने भनेको कहाँबाट, यहाँबाट तेर्सो होला सायद, यहाँबाट माथि जाने हो अघि भनेको ठाउँमा। त्यो रुख चाहिँ क्या दामी क्या, आम्मामामा। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ यो घना जङ्गलमा। यहाँनिर चाहिँ हाम्रो बुन्दे सरले, बुन्दे सर त नभन्नु हो, हाम्रो सरले अलैँची रोप्ने भनेर यहाँनिर हामी अलैँची बगान देखाउन लागेको हो। यो पुरै जङ्गल यस्तो भिड रहेछ है, यहाँबाट खस्यो भने त निकै तल पुगिन्छ जस्तो छ।
चिप्लेर तलै
हेरिदिनु त साथीहरू यो यस्तो पुरै जङ्गल।
एउटासम्म त्यहाँदेखि माथिदेखि यसो सबै जान्छ यो
यता माथि कति जान्छ माथि चाहिँ?
अझै माथि जान्छ, उभो जाउँ अहिले सकिँदैन अझै माथि माथि
होइन नजाउँ यहाँ आउँदा, अँ होइन होस्, पछि उहाँलाई देखाइदिँदा भइहाल्यो।
यो कुलोदेखि यता होइन, यो खोल्सादेखि यता।
उहाँले गर्नुहुने
उहाँले अच्छा अच्छा,
ए खोल्सा होइन, यो अलग्गै गाडी छ।
ए
ए यो अलैँची बारी बारी,
यो जुन यो नफाडेको छ नि, त्यो नफाडेकोदेखि उता, अनि त्यो पर डाँडादेखि यता, अनि तलको नापे चाहिँ यता उँभो चाहिँ अब त्यसकै सिधा उँभो लानु पऱ्यो।
हजुर हजुर हजुर, सिधै उँभो लानु पऱ्यो,
त्यतिकै उँभो जान्छ।
त्यतिखेर रोप्दाखेरि
उँभो उँभो माथि।
पछि हिउँदोमा मात्र राम्रो गरेर हेर्नु सक्छ।
अहिले त योमा त जुकाले अघि नै हानिदियो। अब यो घारी चाहिँ सबै हटाउनु जिम्मा, यो बुढी घटाउनु पऱ्यो क्या, जस्तो यो घारी फाँडेर।
यो पनि फाल्नुपर्छ।
यो पहिला रोपेकै रहेछ नि त अनि।
अँ त्यहाँ भित्रभित्र मात्रै अलैँची छ होला होइन,
भित्र त हुनसक्छ होइन, तर खायो नि।
एउटा एउटा छ होला, एउटा एउटा हुनसक्छ। यो रुखले घारीले जम्मै खाइसकेको छ। आम्मामामा यो जङ्गल यो एरिया पऱ्यो होइन त, यो घारी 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 सिधै सिधै।
यो गाडी उँभो चाहिँ तल ढुङ्गै गाडेको छ कि सिमाना पनि
ए हजुर,
यो चाहिँ होइन,
पल्लो छ वल्लो चाहिँ ढुङ्गै गाडेको
ए बिचबिचमा चाहिँ
यता चाहिँ होइन।
बिचबिचमा
यता होइन, यो होइन, यो उहाँकै हो यतापट्टि चाहिँ।
ए ए यहाँ त्यहाँ त्यही अलैँचीको सिधा रहेछ है।
अँ त्यो नफाडेको
त्यो नफाडेको मात्रै हो।
नफाडेको नफाडेको लुजो।
अब यहाँ हाम्रो नरबहादुर छन्, वल्लो छेउ पल्लो छेउ
अँ सबै उहाँकै हो होइन, उहाँले नै देखाइदिनुहुन्छ। अनि त्यस पछाडि हेरिदिनु साथीहरू, उकालो हिँड्दाखेरि पसिना यस्तो मस्त आएछ, यतिको चाहिँ हुनु पऱ्यो क्या। तर यहाँबाट खस्यो भने त है दाजु चिप्लो छ है त्यहाँ त। ल अब यहाँ तलतिर गएर फेरि अलैँची बगान देखाउने हो। कस्तो लागिरहेछ? डर त लागेको छैन नि?
छैन, हाम्रो दाइलाई चाहिँ हिँड्न गाह्रै हुन्छ।
अँ सर, यो जङ्गल देखेर डर त लागेको छैन नि?
हजुर, डर त लागेको छैन।
ओ ल अब के गर्ने भने दुई चारजना मान्छे खोजेर ल्याएर अब सुरु गरिहाल्ने ल। यो सबै अर्कोचोटि म हेर्न आउँदा यो क्लियर हुनु पऱ्यो क्या, यो यो रुख ठाडो रुख ठुल्ठुलो छ नि, त्यो मात्रै हुनु पऱ्यो, यो भुइँ सबै चिल्लो हुनु पऱ्यो क्या।
यो पनि हो अरे।
यो सबै हो, यो डाँडा डाँडा यो सट्टे माथि कहाँसम्म छ माथिसम्म नै लगाउने हो होइन।
ए
लगभग बिरुवा कति लाग्छ त्यहाँनिर बुझौँ उहाँ दाइसँग पनि, अनि बुझेर यो डाँडा भने जस्तो लाग्यो होइन अघि, यो डाँडा होला।
अँ, यो बर के बरको रुख भनेर यो बर त होइन यो त।
बर कि के भन्छ। ल साथीहरू यो लगेर अब अचार खाने हो, उहाँ पित्तलभोटे साउजीले यो घाँस खाने अरे। बाटो यस्तो छ यहाँको बाटो देख्दा त, तर यतिको त ठिकै हो, पानी हिलोले गर्दा मात्रै, नत्र सजिलो छ यहाँ।
हेलो
यस्तो मजाको छ भने यतापट्टि।
यो फाँडफुँड गरेपछि बाटो राम्रै हुन्छ।
ल हेरिदिनु साथीहरू, यो चाहिँ टोटल्ली सबै अलैँची बगान, यस्तो बबाल अलैँची बगान छ यो।
सानोहरू छ
यहाँ त हलुबेत जस्तै छ त यो रुख चाहिँ के जातको रुख हो?
है।
सेम हलुईको पत्ता छ। यो चाहिँ के? अम्फी? ए अम्फी भन्ने त्यो फल्ने होइन, सानो सानो ओखर जस्तो फल्ने अम्फी कि सम्फी? ए अम्फी, अँ तेल पनि हुन्छ नि अम्फीको। हो अम्फी, अम्फीको बोट। अनि अलैँची यसपालि असिनाले दह्रो कुटेछ, सबै छिद्री छिद्री बनाइदिएछ। साथीहरू जुकाले यस्तो टोकिरहेछ फेरि है, आम्बो हेरिदिनु त साथीहरू, सिँगारे जुका। सर सर उ त्यो लगाउँ न, नुन लगाउँ न, नुन।
खरेजी क्या हो? खरेजी कहाँ?
कस्तो टोक्दैछ हेर्नु त। आइया साला जुका बोकिराख्नु ल नुन, तल गएर लाउनुपर्छ। साथीहरू जुकाले खुट्टामा यति धेरै खायो होइन, अब कहाँ कहाँ खायो थाहा छैन, जिउतिर पनि खायो कि हेर्नुपर्ने हुन्छ। अब तल गएर त्यो अघिको माथिको घारीमा भित्रभित्र छिरेको, त्यहाँनिर त मार्ने रहेछ यार पटेर घारीमा त। त्यहाँ त्यो जम्मै फाड्ने होइन। साथीहरू यतापट्टि भित्तापट्टिको यो आलबाट म यो पोखरीबाट ल्याउने। अघि हामी फसेको त्यहाँनिर। साथीहरू यो चाहिँ हाम्रो हामपाङ बजार, अघि मैले देखाएको थिएँ। अनि आमा हुनुहुन्छ यहाँ। आमा चाहिँ अब मजाले बाहिर हेर्ने होइन, रमिता
हेर्ने भित्रदेखि माथि माथि सबै देख्छु।
देख्नुहुन्छ। मान्छेहरू साथीभाइहरू आयो भने ऊ त्यहाँबाट बोलाउँछन् होला होइन आमा?
यहाँदेखि
त्यहाँदेखि बोलाउनुहुन्छ साथीभाइले?
बोलाउँछ, म पनि बोलाउँछु।
हजुर अँ
अनि आयो यता बस्यो, गफ गऱ्यो।
गफ गऱ्यो। यतापट्टि मान्छेहरू हुन्छन् सबै होइन।
हुन्छ नि।
हाम्रो आठाई त्रिवेणी गाउँपालिका ती नजिकै छ होइन।
यता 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 जानेहरू कति छ बजारै छ।
चागेको मान्छेहरू पनि आइपुग्दो रहेछन्।
आउँछ आउँछ चाँदीको
फुलबारी के निग्रादिन,
निङ्ग्रादेनदेखि यताको आउँछ।
निग्रादिनको पनि आउँछन् नि होइन? हो
अनि चाँदीको यहाँ बिच पऱ्यो, धन्न पो पऱ्यो र
आनन्दको छ होइन आमा?
आनन्द छ। यहाँ बस्नेले त के हो, खाँचै छैन नि,
आनन्द छ, खाँचै छैन, आनन्द छ।
आनन्दै छ नि।
फाइनली साथीहरू म चाहिँ मेन डेस्टिनेसनबाट पनि फर्किसकेँ। अनि अगाडिपट्टिको बाटो हेरिदिनु न, यस्तो बबाल छ होइन। अब हेरौँ ल यो बाटोमा कति धेरै उफ्रिन्छ, यस्तो धेरै उफ्रिन्छ नि यो बाटो, गेन्द्रेङ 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 गेन्द्रेङ। यो रोडा लगाएको बाटोमा चाहिँ अत्याधिक साह्रो। अनि यो ठिकै हुनु चाहिँ, तर यता साइडबाट नाली काटेको यदि थियो भने चाहिँ यो ग्राभल गरेको पनि बेटर हुने थियो, तर यो पनि ठिकै छ। अब हेरौँ कतिको उफ्रिन्छ है। ल हेरिदिनु साथीहरू, यस्तो गेन्द्रेङ गेन्द्रेङ गर्छन् ग्राभल लगाएको बाटोमा, ग्राभल बाटो। फाइनल्ली साथीहरू अब चाहिँ म घरमा आइसकेँ होइन। अनि बुढीको फुलबारी त देखाउनै पर्यो, देखाएन भने त खल्लो हुन्छ। अनि यतापट्टि मेरो बुढी, अनि म चाहिँ घरमा गएँ। अघि आमालाई भिडियो कल पनि गराएको थिएँ।
मैले तपाईँलाई कलर छुट्याउनु लाउनु
मैले त यो त कलर त छुट्याउनु सक्दिनँ यो फुलहरूको।
कुन कुन एउटै हो भनेर।
साथीहरू यति धेरै साह्रो पऱ्यो नि, अघि तपाईँहरूले भिडियो देखिहाल्नुभयो, बाटो त्यस्तै थियो, लडेर हिलोमा जाकेर होइन, बाइक थाम्दा थाम्दा बाइकको ह्यान्डल पनि बाङ्गो भएको रहेछ। अनि बिजोग भयो आज चाहिँ। अब चिया पिउने अलिकति। कस्तो के चिया हो यो?
त्यो र त्यो एउटै रहेछ।
ल साथीहरू आजलाई अब एकदमै धेरै गाह्रो पऱ्यो, अब म नुहाउँछु, नुहाएर अब ऱ्याकेट खेल्नु जाने हो फेरि।
यस्तो गलेर चाहिँ कस्तो रहेछ।
आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला साथीहरू अर्को हप्ता है त। बाई बाई, फेरि भेटौँला। एउटा कुरा त भन्नै बिर्सेछ के साथीहरू, हजुर हामीसँग नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है। बुढीले चाहिँ अलिक करेन्ट नुडल्स खाएको रहेछ, नखानु पर्ने अघि खाएछ, यहाँ चिनो बोकिराखेको रहेछ है। ल फेरि भेटौँला ल नेक्स्ट भिडियोमा।